आज हामी यो अकुप्रेसरको बारेमा कुरा गरौँ है त। यो अकुप्रेसर भनेको के हो भन्दाखेरि हामीले जस्तो अकुपङ्क्चरको बारेमा कुरा गऱ्यौँ, अकुप्रेसर भनेको पनि त्यही खास खास बिन्दुहरूमा गएर हातको औँलाले थिचेर होइन, अथवा कुइनाले थिचेर, अथवा चाहिँ कुनै एउटा सामान होइन, कुनै एउटा यो अकुप्रेसर गर्ने एउटा साधन हुन्छ, त्यसले थिचेर विभिन्न रोगहरूको चाहिँ रोकथाम र निको पार्ने उपाय हो होइन। अब यो हामीले थिच्दाखेरि के गर्छौँ भन्दाखेरि खास खास पोइन्टहरू हुन्छ, हामीले जुन अहिले पनि अकुपोइन्ट भनेर भनौँ हो, त्यो पोइन्टहरूमा थिच्छौँ। जस्तो उदाहरणको लागि तपाईँलाई साधारण खालको टाउको दुखाइ भयो भनेदेखि हामीले हो यो पोइन्टमा थिच्छौँ होइन। साधारण खालको टाउको दुखाइ छ भनेदेखि हामीले यो पोइन्टमा थिचेर, दाँत दुख्यो भने होइन यो पोइन्टमा थिचेर हामीले निको पार्न सक्छौँ। त्यस्तै गरेर पेट दुखेको छ, साधारण खालको चाहिँ पेटको अपच भएको छ भने यो पोइन्टले दुख्छौँ। साधारण निद्रा नलाग्ने खालको छ अथवा चाहिँ चिन्ता लाग्ने छ भनेदेखि हाम्रो सर्टेन खास खास पोइन्टहरू हुन्छ, हो यो पोइन्टमा गएर थिचेर दबाब दिएर हामीले उपचार गर्ने पद्धति नै अकुप्रेसर भनेर भनिन्छ। अकु भनेको यो तिखो चिज भयो होइन, प्रेसर भनेको चाहिँ त्यसलाई दबाब दिएर कुनै पनि तिखो चिजले दबाब दिएर उपचार गर्ने पद्धति चाहिँ अकुप्रेसर हो। अब त्यस्तै गरेर अरू के हुन्छ भन्दाखेरि हामीले रिफ्लेक्सोलोजी पनि भन्छौँ कि हाम्रो हातमा पनि विभिन्न यो पामहरूमा विभिन्न चाहिँ हाम्रो शरीरलाई चाहिँ रिप्रेजेन्ट गर्ने चाहिँ एरियाहरू हुन्छ, त्यसमा पनि हामीले थिचेर चाहिँ सामान्य रोगहरू अनि हामीले निको पार्न सक्छौँ। त्यस्तै गरेर हाम्रो पैतालामा हुन्छ, खुट्टाको पैतालामा पनि थुप्रै पोइन्टहरू हुन्छ होइन, अहिलेसम्म चाहिँ 60 भन्दा बढी पोइन्टहरू त्यसमा छ, त्यसमा थिचेर पनि हामीले साधारण चाहिँ रोगहरू चाहिँ निको पार्न सक्छौँ। र यसको चाहिँ एकदमै कुनै पनि साइड इफेक्ट छैन, यसलाई धेरै किसिमको रोगहरूमा पनि हामी चाहिँ प्रयोग गर्न सक्छौँ। हामी यसको बारेमा अरू कार्यक्रममा पनि कुन कुन ठाउँमा कुन कुन पोइन्टहरू हुन्छ हामी विस्तृत रूपमा चाहिँ जानकारी दिउँला। आज यति है त, हस्, धन्यवाद।